यस्तो धेरै टपहरू चाहिँ लिइसकेको छ कि। सबैजनालाई नमस्ते, सेवा र सेवा। अनि सबैजना आरामै हुनुहुन्छ होला होइन? अनि म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि आज चाहिँ टक्क म राँगाहरू लिएर चाहिँ यहाँ आइसकेको छु खेततिर चाहिँ होइन। मैले राँगाहरू यहाँ बाँधिरहेको छु। अनि हामीले हिजो काटेको गहुँ चाहिँ अहिले थेसर लगाइरहेको छौँ होइन। अनि मैले चाहिँ भर्खरै राँगाहरू ल्याएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ म थेसर लाउने ठाउँमा जाँदैछु। तपाईँहरूलाई पनि देखाइदिन्छु ल, गहुँ कसरी थेसर लाउँदो रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। हेर्दै गर्नु होला। आवाज सुनिराख्नु भएको छ, थेसर लगाइँदैछ। हिजो भर्खर मात्र काटिसकेको। अनि यहाँको हिजो हामीले मुठा पनि हिजै ओसारिसकेको। अनि यहाँनिर ल्याएर राँगोहरू बाँधिरहेको छु होइन, दुइटा राँगो। अनि गाई चाहिँ उहाँ छ, गाईको मोला खोलिएको छैन। अनि थेसर चाहिँ यहाँ भट्टाभट लगाइराख्नु भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो ट्र्याक्टर राखिरहेको छ। अनि कुशल भाइ यहाँ छ है। अनि हाम्रो फेरि थेसरको मालिक उहाँ हुनुहुन्छ, हाम्रो दिनेश दाई है दाई। अनि अब अहिले यहाँ हालेर लाने, अनि थेसर यसरी लाइँदैछ। यो चाहिँ धान पिस्ने थेसरले नै गहुँ पनि पिस्दो रहेछ है गहुँ। के? ए ल, कस्तो आयो माइजू गहुँ? साथीहरू, हामीले चाहिँ थेसर लगाइसक्यौँ होइन। यो माइजूहरूले पनि यतै ल्याउनु भएको नि त। अनि माइजूहरूको यति नै है, माइजूहरूको चाहिँ यति नै निक्ल्यो। हाम्रो चाहिँ 3 बोरा, 3 4 5 6 7 बोरा निक्लेछ।
अनि त्यो मुख बान्न त्यो गाडी लगिहाल्छ। ल्याउँछौँ अनि जाँदा
यति निक्लेछ हाम्रो चाहिँ यहाँनिर ठुल्ठुलो 3 बोरा, अनि सानो सानो चाहिँ 4वटा क्या, यति निक्ल्यो।
एकपल्ट ढुकुर पाल्यो।
अनि अब चाहिँ सकिसक्यौँ हामीले।
ढुकुर पाल्यो है।
ल अब चाहिँ हामीले अघि थेसर लगाएको गहुँ चाहिँ लोड गरेर पनि मैले चाहिँ राँगाहरू सारेँ। अनि बुवाहरूले चाहिँ यहाँनिर गाडी लगेर दाउरा लोड गर्दै हुनुहुन्छ। अब चाहिँ म घर लाग्दैछु है। साथीहरू, म चाहिँ खेतबाट आएर पनि होइन नुहाइ धुवाइ गरेर रेडी भएर चाहिँ म भीमनगर चोक आइसकेको छु, किनभने हामी चाहिँ बिर्तामोड जाँदैछौँ नि त, त्यही भएर। अनि बहिनी चाहिँ महारानी चोकबाट आउँदैछ, अनि पर्खिरहेको छु। अब कतिखेर आइपुग्छ थाहा छैन। र हामी चाहिँ टक्क बिर्तामोड आइपुग्यौँ होइन। अनि अब यहाँनिर हामी चाहिँ मोबाइल पसल हेर्दैछौँ। कुन कुन कम्पनीको लाने अरे, कुन कम्पनीमा चिन्ने अरे? स्यामसङ। हामी चाहिँ भित्रभित्र हिँडिरहेको छौँ। फोन किनिसक्यो। अनि यहाँनिर हाम्रो बुहारीको चाहिँ लुगा एउटा बनाउनु दिइरहेको छौँ नि त, त्यही भएर अब आधी घन्टा टाइम लाग्छ अरे। अनि त्यही भएर हामी चाहिँ अहिले हिँड्दैछौँ। यता हिँड्न, यता, ए यता बाहिर हिँड्न हौ। चटपटे पसल। यहाँनिर टी सर्टहरू चाहिँ सेतोबाट यस्तो दामी दामी छ। माइलीले लिन्छ कि भनेर हामी चाहिँ भित्र छिरिरहेछौँ। ए हो ल, किन छिटो हिँड्न, किन्छस् कि किन्दिनस्? अब यहाँ त मान्छे पो भनेको त आफूलाई पो देखिरहेको रहेछ फेरि।
ऐनामा क्या पुरा मान्छे भनिरहेको क्या। फेरि हामी चाहिँ अब कस्मेटिकतिर छिर्दैछौँ होइन। यताभित्र चाहिँ पुरा राउन्ड छ। ल त अब यो मेरो छोराहरू त होइन नि, होइन उयो किन्ने
झुम्का नलिने।
के चाहिँ किन्ने? मङ्गलसूत्र किन्ने होइन त? हाँ ल किन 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 हेर्दै जाउँ न एक राउन्ड। आइज लो आइज न। मङ्गलसूत्र खोज्दै हिँड्दैछौँ हामी चाहिँ होइन। अब कुन साइडमा पाउँछ हेर्दै हिँडिरहेछौँ है। मलाई चाहिँ यो सेतो बटुका एकदमै मन पर्यो होइन। म चाहिँ यो लानु पर्यो दुईवटा जस्तो, किनभने यसो थुक्पाहरू खाँदाखेरि चाहिन्छ नि त, त्यही भएर लानु आँटिरहेको छु। अनि अरू त केही नलानु होला है। ल बोक त, दुईवटा चाहिँ अब लान्छौँ हामी चाहिँ। हिँड्नु।
यो मुनिको त लानु पर्दैन होला।
ए
यो अनि अरू
अब अरू
थालहरू।
थाल त लान्छेस्?
350, 350।
ओइ प्राइस देख्न, प्राइस उयो प्योर हड्डी रहेछ नि त। अनि
यो चाहिँ अलिक सस्तो।
प्राइस देख्न सक्नुहुन्छ 350 मात्र एउटालाई, तर एकदम हड्डीको रहेछ।
यो चाहिँ 250, 65,
यो
265।
185 रहेछ। अब चाहिँ हामी कस्मेटिकतिर छिर्यौँ होइन। अनि कस्मेटिकमा चाहिँ यहाँनिर यस्तो धेरै टपहरू चाहिँ लिइसक्यो हाम्रो माइलीले।
यो पनि लाने।
यो मङ्गलसूत्र होइन, यो पनि लानु पऱ्यो हौ, सुहाउँछ कि सुहाउँदैन हौ, तर सिल्भर कलरको अस्ति
बोवाला हुन्छ नि, त्यस्तो छ। बो कस्तो यस्तो टप अलिक सानो।
बिर्तामोडको हलचल चाहिँ यस्तो खतरा तरिकाले भइरहेछ कि बाटो कट्नै गाह्रो भइरहेछ हौ। ए यो ट्रक आयो, हिँडिहाल्यो अगाडि। Truck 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 truck.
चलाएको लड्दैन।
अब चाहिँ हाम्रो लगभग लगभग काम सकेर हामी चाहिँ बाहिर निक्लिँदैछौँ होइन। मार्केटभित्रबाट चाहिँ हामी बाहिर निक्लिसक्यौँ। अब चाहिँ काम चाहिँ सिद्धिन आँट्यो भनौँ न हाम्रो। अब चाहिँ लास्ट खाजा खाऊँ ल, कस्तो भोक लाग्यो है। अब चाहिँ खाजा खान्छौँ अनि लाग्छौँ हामी चाहिँ। साथीहरू फेरि पनि गुड मर्निङ। अनि हामीले चाहिँ अघि बिहानै चारो ल्याइसकेको छौँ होइन। अनि यहाँनिर पकाउँदै पनि छौँ भन्नुपर्छ, पकाउँदैछु भनौँ न। अहिले चाहिँ अब एकजनाले पकाइरहेको छु। अनि अघि बिहान चाहिँ किर्सला बहिनी र मैले ल्याइसकेको छु। किर्सला बहिनी र मैले ल्याएको बिहान चाहिँ। अनि यहाँ पाक्दैछ। अनि अब चाहिँ लसुन खन्नु पर्यो, तर हाम्रो लसुन खासै राम्रो छैन। लसुन खन्नु आँटेको, तर लसुन चाहिँ सबै खै लसुन त भएको कि नभएको केही थाहा छैन होइन। एउटा एउटा छ। अब यो पनि सिला गरेर चाहिँ निकाल्नु पर्यो, के कति हुन्छ होइन। अहिले म तपाईँहरूलाई खनिसकेपछि देखाउँछु है त। अनि यहाँ खोर्सानीको बोट पनि छ, केही छैन हौ। अहिले त बारीतिर यसो हेऱ्यो भने पनि एकदमै उराट्टै लाग्छ क्या। अनि के साथीहरू, मैले अघि नै लसुन खन्दैछु भने नि, खनेर लसुन खनिसकेपछि चाहिँ म लसुन देखाउँछु भन्दै थिएँ, तर लसुन देखाइनँ किनभने एकदमै थोरै लसुन आयो, अनि त्यही भएर मैले देखाइनँ होइन। अनि एक त मैले भिडियो गर्नै बिर्सेँ क्या, त्यही भएर। अनि अहिले चाहिँ हामी वस्तु लिन जाँदैछौँ। अहिले चाहिँ टक्क कति बज्यो हो अहिले किर्सला? 5 बजिसक्यो त, 5:22 भइसक्यो। र पनि घाम चाहिँ टिलिलिली टल्किरहेछ होइन, टल्किरहेछ घाम चाहिँ, एकदमै गर्मी भइरहेछ। अङ्कल ल्याइसक्नुभयो है तपाईँले?
मेरो भिडियो नबनाएर टिकटकमा हाल्छ क्या फेरि।
ए ल अङ्कल हेर्नुहोस् त यता।
अनि हाम्रो अङ्कलले चाहिँ ल्याइसक्नु भयो घाँस र गाई बस्तु। अनि हामी चाहिँ भर्खरै जाँदैछौँ है। अब कसैले छिटो कसैले ढिलो ल्याउने गर्छौँ नि त, त्यही भएर हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ। साथीहरू, आज चैत 23 गतेको घाम पनि अस्ताउन लागिसक्यो होइन। अनि एकदमै आजको दिन चाहिँ यस्तो सफा क्लिन छ होइन। अनि अहिले चाहिँ 5:30 भयो टक्कसँग। अनि म चाहिँ वस्तु लिन हिँडिसकेँ भनौँ न। ओ my God, कस्तो दामी भएको आकाश हेर्नुहोस् न, कस्तो दामी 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 देखिरहेछ, दामी एकदमै निलो आकाश, सेतो सेतो बादल, टाटे पाङ्ग्रे बादल है। वाउ। अनि म चाहिँ राँगो लिन आएको छु, राँगो चाहिँ यहाँ पर छ।